नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण, फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति, विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय।
देउवाको दाउ ढल्यो, गगनको माहौल चल्यो। गगनको क्रेज, रवि बालेनलाई थ्रेट। कुलमानको पीर, उज्यालोको शिर।
कङ्ग्रेसमा महाभारत चल्दैछ। धृतराष्ट्रको रूपमा महाराजगञ्जमा बसेर शेरबहादुर देउबा कुरुक्षेत्र रूपी भृकुटी मण्डपका गतिविधि सुनिरहेका छन्। तर आम कङ्ग्रेसको चाहना के हो? आफू र आफ्ना भन्दाका बाहेक देउबा अरू कुरा सुन्नै चाहँदैनन्। आम काङ्ग्रेसजनका कुरा भन्दा उनलाई गुन्डुमा बसिरहेका ओलीका कुरा घत लाग्न थालेका छन्। निर्वाचन आयोग प्रभावित पारेरै भए पनि कुनै हालतमा कङ्ग्रेसको सत्ता आफ्नो पकडभन्दा बाहिर जान नदिने ताकमा छन् उनी। तर के गर्नु, 2600 बढी महाधिवेशन प्रतिनिधिले भुइँ विद्रोह गरिसकेका छन्। कङ्ग्रेसमा बुढा र तरुणाको हेर्नुहोस् यो महासङ्ग्राम।
भृकुटी मण्डपको भिडबाट देउवाको लङ्कामा विद्रोहको मिसाइल हानेका कङ्ग्रेसका माइलस्टोन गगन विश्व विजय उन्मुख देखिएका छन्। कोटरीका कारिन्दाको मतीले दुर्गति खेप्दै गरेका देउवाको हातबाट ओलीलाई गौदान गर्दै गरेको देउवा एन्ड कम्पनीवाला कङ्ग्रेसको दाम्लो खोसेर गगन पक्षले आफ्नो ग्रिपमा लिएको छ। त्यो पनि विशेष महाधिवेशनको आह्वान गरेर बहुमत केन्द्रीय सदस्यको बलमा। कङ्ग्रेसका दुई महामन्त्रीहरूले उठाएको यो जोखिम राजनीतिक रूपमा देउवा जस्तो शक्तिशाली पात्रसँग कुइनो जुदाउनु मात्रै नभएर बाघको मुखबाट बङ्गारा झिक्नु बराबर थियो। जुन कदमले गगन विश्वको राजनीतिक हाइट थप उचाइमा पुगेको सन्देशसहित भृकुटी मण्डपको भिडले अनुमोदन गरेको छ। देउवाको गणेश परिक्रमा गर्ने विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाश शरण महत र विजय गच्छेदार जस्ता जनताले तिरस्कार गरेका काउछालाई बोकेर राजनीतिको उत्तरार्धमा उभिएका देउवाको बहिर्गमन करिब घृणित र तिरस्कृत पात्रको रूपमा हुने निश्चित भएको छ। जेन्जीले दनक दिँदा समेत सनक नछोडेका देउवाका दाहिना सात भाइ खलक हम तो डुबेंगे सनम तुम्हें भी ले डुबेंगे जस्तो देखिएका छन्। तर यिनीहरूको साथले डुब्ने पक्का हुँदा पनि देउवाले तैरिने डुङ्गा समातेका छैनन्। यो नै यिनको सबैभन्दा ठुलो मूर्खता हो।
यो मञ्चमा बस्नेहरू तपाईलाई माया नगर्नेहरू होइनन्, तपाईलाई माया गर्नेहरू हुन्। तपाईको चिन्ता गरेर तपाईप्रतिको सम्मान नघटोस् भनेर तपाईलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस् अब। जसले घुमी घुमिकन तपाईलाई बोलाउन गए वास्तवमा ती तपाईलाई माया गर्ने मान्छे होइनन्। मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी अघि कुरा हो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नु भएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ बिहाएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्नु उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ।
राजनीतिको राडारमा पटक पटक चर्चा र आलोचनाको शिखरमा देखिएका देउवाले पछिल्लो पटक दुई दाउ गुमाएका छन्। पञ्चायत राजा र तत्कालीन विद्रोही माओवादीलाई बेहोरेका देउवाका कतिपय देनहरू मुलुकले बिर्सन नहुनेछन्। तर एक पाती दुधमा थोपा विष पर्यो भने पनि दुध नभए त्यो विष हुन्छ भने जस्तो देउवाले नजरअन्दाज गर्दा आज विद्रोहको विष घोलिएर विस्फोट भएको छ। उनको राजनीतिक रिटायरमेन्ट नै गलत त्याएर निकालेको जस्तो बन्दैछ। पहिलो जेन्जीको भावनामा ठेस। मूलत भदौ 23 गतेको जेन्जी विद्रोहको अघिल्लो दिन नै कङ्ग्रेस ओलीको सरकारबाट बाहिरिएर जेन्जीको माग समाधानमा केन्द्रित हुनुपर्थ्यो।
देउवाले त्यो अभिभावकको भूमिका निर्वाह गरेको भए उनलाई इतिहासले पक्का सम्झिरहन्थ्यो, तर देउवा विद्रोहलाई सामान्य झिल्को सम्झिएर घरमै बसे। बरु उनैले कहिले नबिर्सिने गरी भौतिक आक्रमणको चोट खेप्नु पर्यो। कंग्रेसीको भावनामा कुठाराघात। समयमा नियमित महाधिवेशन गर्ने वचन दिएर टाढिएका देउवाले उल्झनको ओखती खोज्दै पार्टीलाई शङ्खे किरा जस्तो लतारेर घिसार्न थालेपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आह्वान गरेर देउवाको विरुद्धमा बहुमत मास खडा गरेका छन्। अहिले पनि लिडेढिपी कसेर घरमै बसेका उनले दोस्रो गल्ती गर्दैछन्। देउवाको दाउ ढल्दा गगनको माहौल बन्दैछ। भिडले अनुमोदन गरेर नीति र नेतृत्व फेर्दै गगनलाई सभापति बनाउने तर्खर गरेको छ।
हामीले छानेको नेतृत्व हामीले परिवर्तन गर्न पाउनुपर्छ भनेर यहाँ आएका छौँ र परिवर्तन गरेर जान्छौँ। इतर र भित्र छैन, संस्थापन र इतरको समाप्त भयो। हामी नेपाली काङ्ग्रेस मात्रै छौँ भनेर सन्देश दिएर यहाँबाट फर्किन्छौँ भन्नका लागि पनि निर्वाचन आयोग होस् या सरकार होस् या सबैलाई हामीले सो सन्देश दिन्छौँ र जनतामा नेपाली काङ्ग्रेसको गुन्जायमान लिएर जान्छौँ, बीपी कोइरालाको पुनरागमन लिएर जान्छौँ।
कंग्रेसभित्र अहिले विधि र विधानका लागि महाभारत जस्तो कुरुक्षेत्रको लडाईँ जारी छ। भले यहाँ अस्त्र शस्त्रको प्रयोग नभएर लोभ र परिवर्तनको बहस भइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा नेपथ्यमा बसेर धृतराष्ट्रको भूमिका निभाइरहेको झल्को दिन्छ। दुर्योधन र शकुनी एक होइन, 100 बढी छन्। कर्ण झैँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि मित्रताको धर्म निर्वाह गर्ने नाममा देउवा दम्पतिका गतिविधिमा आँखा चिम्लिएर काँध हालिरहेका छन्। डाक्टर शेखर कोइरालाको भूमिका बडो रोचक छ। मनले भावनाले विशेष भन्ने अनि कार्य सम्पादन समितिमा सभापतिको पक्षमा उभिने, अर्थात् मन पाँच पाण्डवतिर तर युद्ध दुर्योधनको पक्षबाट लड्ने पितामह भीष्महरूको समूह जस्तो। दशौं हजार कार्यकर्ताको भिड र झन्डै 2/3 महाधिवेशन प्रतिनिधिका बीच सभापति शेरबहादुर देउवाको सातो लिने गरी नेपाली कंग्रेसको विशेष महाधिवेशन गरेर गगन विश्व कंग्रेसहरूले रुखका जरा नमक्किएको शक्तिशाली सन्देश दिएका छन्।
स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब काङ्ग्रेसभित्रको होस्, काङ्ग्रेस बाहिरको होस्, कसैले पनि दुई पटक भन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। विगतमै राखेको यो प्रस्ताव आज अहिलेको सरकारले, पछिको सरकारले, संसदले अपनाउँदै गर्दा यो काङ्ग्रेसभित्रैबाट उठेको आवाज हो रूपान्तरणको भन्ने कुरोलाई स्मरण गर्नुपर्छ।
देउवा र आसेपासेको सातो खाने गरी भेला भएका नेता कार्यकर्ताले काठमाडौँको आकाश ढाकेर जय नेपालको शङ्खनाद गर्दा यसको बाछिटा महाराजगञ्जको मुकाममा पुगेको छ। धृतराष्ट्रलाई सञ्जयले युद्ध कहानी सुनाइरहे झैँ उनी मुख दर्शक भएर सुनिरहेका छन्। कङ्ग्रेसको राजनीतिमा भ्रिकुटी मण्डपको भिडले एउटा सत्य स्थापित गर्दैछ। गगन थापा अब सम्भावना होइन, वास्तविक शक्ति भएका छन्। नेपाली कङ्ग्रेसभित्र उनी केवल युवा नेता रहेनन्, पुराना नेतृत्वको निन्द्रा बिगार्ने र नयाँ शक्तिहरूको रणनीति भत्काउने नाम बनेका छन्। गगन अब धार होइन, धारिलो तरबार बनेर उदाएका छन्। हिजोसम्म गगनको गनगन भन्नेहरूले पनि देउवा जस्ता राजनीतिक दरिद्रता भएका व्यक्तिका लागि गगन जिउँदो विद्रोही योद्धा भन्न थालेका छन्। भ्रिकुटी मण्डपको भिडबाट देउवाको राजनीतिक विकेट गिर्ने गरी गगन विश्वले छक्का हानेका छन्। हजारौं कङ्ग्रेसीलाई साक्षी राखेर सुरु भएको यो वारपारको खेलबाट लगभग देउवाको खाल खोसिएको छ। देउवा त राजनीतिक रूपमा पनि अवकाशको मुखमा छन्, तर देउवाको पछि लागेर कुल देउवा मान्ने मुट्ठीभरका कार्यकर्ताको भविष्य के हुन्छ भन्ने प्रश्न खडा भएको छ।
पुराना पार्टीको काम छैन। बुढापाका ग्याङबाट नागरिकलाई आफूतिर तान्न सकिने आशामा नयाँको नेतृत्व गरेको रासपाको नजर पनि भ्रिकुटी मण्डपतिरै रहेको छ। के गर्छ कङ्ग्रेसले अनि गगन विश्वहरू राजनीतिको मूलधारमा उत्रिए भने आफ्नो घाटा नाफाको हिसाब किताब कसरी राख्ने भनेर लागि परेको छ। पुराना नेतालाई विस्थापित गर्ने पपुलर फेस बालेनलाई झापा 5मा केपी ओलीसँग भिडाउने अर्को रणनीतिको चाल चल्दैछ रासोपा। तर जे होस्, जेनजी विद्रोहको भावना पुराना दलको परिवर्तन र नयाँ दलको नयाँ योजना नै हो। सफा मनले जुन दल बलियो भने पनि फाइदा मुलुकलाई नै होला नि।
जुरुक्कै मास उचाल्ने सामान्य हैसियतका दुई दृश्य। पहिलो दृश्य, 3 वर्षअघि चितवनको नारायणी नदी किनारबाट रासोपा सभापति रवि लामिछाने।
दोस्रो दृश्य, 3 वर्षपछि पुस 27 गते भिरकुटी मण्डपबाट काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा।
गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईहरुको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस्, हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक घन्काइदिनुहोस्। जय नेपाल।
अब मुलुक लगभग यिनै युवाको पेरीफेरीमा घुम्दैछ। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको किल्ला भत्काउन घरभित्रै विद्रोहको बिगुल फुकेका गगनलाई भिरकुटी मण्डपको भिडले एकाएक हिरो बनाइदिएको छ। राजनीतिमा खारिएका गगन विश्वको उदयले नयाँ पुस्ताका रवि बालेनको हाई फिभर बढ्ने देखिन्छ। अब यिनीहरू बीचमै चुनावी भिडन्त हुनेछ। भलै चुनावको चेनबाट विश्व बाहिरिसकेका छन्। गगनको आलोचना गरेर सम्बन्धको हिसाबले 36 को आँकडा बनाएकाहरू पनि 36बाट अघि बढेर 360 डिग्रीमा पुग्दै फनक्क घुमेर वाह गगन क्या बात भन्न थालेका छन्। गगनको उदयले रवि बालेन समेत प्रभावित हुन सक्ने तहबाट विश्लेषण सुरु भएको छ। नेतृत्वको हिसाबले डेट एक्सपायर औषधि जस्तो शेरबहादुर देउवाहरूको विकल्पमा एक छेउमा कुहिएको अंगुर छाडेर काँचो काफलतिर जनता ढल्के पनि गगन नेतृत्वमा पुगे शक्तिशाली काङ्ग्रेसलाई चितवन चर्को पर्ने तहबाट हेर्न थालिएको छ। मूलत जग र जमिनको सतह मुनिसम्मै जरा भएको कंग्रेसको रुख उखाल्न रविहरूले पनि मतपेटिकामा ठूलै खालको बाढी ल्याउनु पर्नेछ। अब केही तथ्य र तथ्याङ्कमा कुरा गरौं। 2079 सालको आम निर्वाचनमा नेपाली कंग्रेसले समानुपातिकतर्फ 27,15,225 मत प्राप्त गरेको छ। काङ्ग्रेसको क्रियाशील सदस्य संख्या झण्डै 8.5 लाख हाराहारी छन्। एमाले समानुपातिकतर्फ पहिलो दल जसले 28,45,641 मत प्राप्त गरेको थियो। तेस्रो स्थानमा रहेको तत्कालीन माओवादीको 11,75,684 छ। यी तीन ठूला पार्टीको समानुपातिक मत जोड्दा 67 लाख भन्दा बढी हुन्छ। यदि 50% मतदाता भड्किए पार्टी अदल बदल गरे भने पनि 33 लाख बढी मत पुरानाकै कब्जामा हुने अवस्था छ। तसर्थ पुरानालाई धोबी हराउने भन्दै विजयको स्केच कोरेर स्टेजबाटै अर्थमन्त्री र प्रधानमन्त्री बाँड्दै हिँडेको रासोपालाई पनि त्यति सजिलो छैन। रासोपाले पहिलेको आफ्नो 11,30,344 मत जोगाएर काङ्ग्रेस एमाले माओवादीको मत खस्नुपर्ने बाध्यात्मक अवस्था छ। आफ्नो पकड क्षेत्रमा प्रभाव कायम राखेका राप्रपा र मधेसवादी दलहरू पनि पछि पछि छन्। अक्सर अहिले पनि ठूला पार्टीका कार्यकर्ता एक छापे भएर सूर्य र रुख बाहेक नचिन्नेहरू पनि छन्। महानगरको काँचको सिसाभित्र बसेर राजनीतिको फ्रेम बनाएका मेयर बालेन शाहलाई नचिन्ने जमात पनि गाउँघरमा भेटिन्छन्। रवि बालेनको सहकार्यले सबै उलटफेर नै भइहाल्छ भन्नु हतारो हुन सक्छ। जनताले पुराना दललाई बेहोरेर दिक्क भएको कुरामा धेरै दुविधा नभए पनि नेतृत्व नै फेरिएर गगनको नेतृत्वमा काङ्ग्रेस चुनावमा गए यसले रासोपालाई प्रत्यक्ष प्रभावित पार्ने देखिन्छ। अहिले मेयर बालेन शाह केपी ओलीसँग चुनाव लड्ने चर्चा छ। विरासत विरुद्ध विद्रोहको तयारी स्वरूप हेरिएको छ। देशको हरेक जसो बजेटको एउटा हिंसा आफ्नो क्षेत्रमा खनाएर प्रभाव जमाएका ओलीसँगको भिडन्त बालेनका लागि आत्मघाती कदम नहोला भन्न सकिँदैन। सामाजिक सञ्जालमा आएको लाइक र कमेन्टको भरमा हौसे र ओलीलाई कम आँकेर निम्तो दिनु बालेनको बालहट हो। उनले त्यो क्षेत्रमा पुर्याएको योगदानको मूल्याङ्कन हुन थाल्यो भने सोसल अडिटमा बालेन शून्य हुन सक्छन्। तर बुढाहरूलाई नै फेरौँ भनेर जनताले सल्लाह गरे भने ओलीको बहिर्गमन पक्का छ। जिते जितिन्छ, हारे सकिन्छ भन्ने तहबाट पनि राजनीतिक दाउ लगाउने चलन हुन्छ। जनताले त ओली र बालेन नै भिडेको हेर्न भरपूर चाहना राखेका छन्। रवि लामिछाने र गगन थापालाई काठमाडौँ 4मा एकपटक जनताले हेर्ने रहर गरेका छन्। एक अर्काका कटुट आलोचक यी दुई नै चुनावमा भिडाएर ताकत मापन गर्ने धेरैले मन गरेका छन्। तर रवि चितवनबाटै चुनाव लड्ने भएपछि त्यो सपना अधुरै हुने भयो। बरु यी दुई पिलरले पहिले जस्तै हात मिलाउन नसक्लान् भन्न सकिन्न।
कुलमान यता न उता अब कता। रासोपासँग पुस 14 गते अङ्कमाल गरेका कुलमान घिसिङ बिलख बन्दमा परेका छन्। समानुपातिक सूची बुझाउने समय पनि घर्किसक्यो। कुलमानसँगको प्रेम अन्त्यसँगै उनका मानिस पनि रासोपाले हटाइदियो। होइन, पहिले नै किन नबुझेका कुलमानले? अब कता मिल्ने र राजनीति जोगाउने चिन्ता पो छ कुलमानलाई। लोडसेडिङ हटाएर अब्बल कर्मचारीको जस पाएका यी कुलमान राजनीतिको चक्रव्यूहमा फस्दै त छैनन्। पददेखि नीतिसम्म रासोपासँग मेल थिएन भने पुस 14 गते किन घाँटी जोड्या त? अनि एकाएक अहिले के भयो कुलमानजी?
भुइँको टिप्न खोज्दा पोल्टाको घुमाएका कुलमान, उज्यालोको बत्ती मुनि राजनीतिक अन्धकार खेप्दै गरेका कुलमान, रासोपाको खेलमा फेल भएका कुलमान, हतारमा निर्णय लिँदा हर्ट भएर निस्किए कुलमान, अब कुन हाइवे समात्छन् हिँड्छन् त कच्चा खेलाडी कुलमान। रासोपासँगको एकतामा कसिलो अङ्गालो हाल्न नपाउँदै रवि लामिछाने र कुलमान घिसिङबीच राजनीतिक डिभोर्स भयो। सिस्टम परिवर्तनको हवाला दिएर पुस 14मा एकताको शङ्खनाद गरेका रवि र कुलमान बीच एकताको घुम्टो उगार्न नपाउँदै पारपाचुके भएको हो। उज्यालो पार्टीलाई रासोपाको क्याम्पमा हुलेर राजनीतिक भविष्य खोजेका कुलमान घिउ कुमारी जस्तो तितो मुख लगाएर बाहिरिएका छन्। यसले अब काबिल कर्मचारीको छवि बनाएका कुलमान कतै कायर राजनीतिज्ञ भएर हराउने त होइनन्, आम चासो छ। रियलमा राजनीतिक सेलिब्रेटी मानिएका रवि लामिछाने र कुलमान घिसिङले सहमतिको चिरकटो च्यात्दै एकता भङ्ग गरेका छन्। घन्टीको रालोमा उज्यालोको चिम झुन्ड्याउने परिकल्पना गरेर पुस 14 गते एकताको अभूतपूर्ण सन्देश दिएका लामिछाने र घिसिङबीच भागबण्डाले मूर्त रूप लिन नसक्दा अन्ततः 12 दिनपछि आआफ्नै हाइवे समात्ने निदो गरे। सम्भवतः अब उज्यालो पार्टीको अभियान लिएर कुलमान बीपी हाइवे मार्फत रामेछाप र रवि पृथ्वी राजमार्ग हुँदै चितवन हानिनेछन्। कुलमान घरको न घाटको। रविसँगको हतारो एकतामा कुलमानले राजनीतिक रूपमा सर्वस्व गुमाएका छन्। पुस 14 गतेको एकता भेलामा उभिएर रोहबरमा बस्दा मन्त्री पद नै चैट भयो। रासोपा र उज्यालो नेपालको पार्टी एकताको 4 नम्बर बुँदामा कुलमानलाई उपसभापति बनाउने लिखित सहमति भएको थियो। त्यसपछि नै कुलमानमाथि मन्त्री पद छोड्नुपर्ने चर्को दबाब पर्यो। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाएका कुलमानले भने आफूले कुनै पदमा बार्गेनिङ नगरेको र सदस्य भएर पनि बस्न तयार भएको लाचार अभिव्यक्ति दिए।
हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ।
तर रवि पक्षले एकता भङ्गको हवाला दिँदा कुलमान समूहले सहमति भन्दा माथि गएर अस्वाभाविक बार्गेनिङ गरेको आरोप लगाएको छ। रवि जस्तो राजनीतिक चण्डालको जालमा पर्दा कुलमानलाई समानुपातिकमा हात लाग्यो शून्य भएको चर्चा छ। कुलमान स्वयंले 12 दिनसम्म बिरालोले मुसा खेलाए जस्तो खेलाएर छोडेको आशयको अभिव्यक्ति दिएका छन्। अहिले कुलमान सबै थोक लुटेर सडकमा पछारेको पाहा जस्तो भएका छन्।
एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ।
रासोपासँगको एकतामा असहमति जनाउँदै बाहिरिएको उज्यालो नेपाल पार्टी समानुपातिक तर्फको निर्वाचन प्रणालीमा छुटेको छ। यो पार्टीले निर्वाचन आयोगमा छुट्टै बन्द सूची नै बुझाएको छैन भने सूची बुझाउने समय घर्किसकेको छ। कुलमानले समानुपातिकबाट आउने सांसद पदको संख्या मात्रै गुमाएका छैनन्, पार्टीका सहयात्री पनि छुटाएका छन्। उज्यालो नेपाल पार्टीको स्थापनामा पोस्टर गर्लको रूपमा उदाएकी रिमा विश्वकर्माले पनि कुलमानलाई धोका दिएर रासोपा रोज्न पुगेकी छन्। मुखैमा आएको सांसद पदको आशमा उनले उज्यालोको साथ छोडेकी हुन्। अक्सर कुलमानको वरिपरि बस्न रुचाउने रिमा पुस 26 को पत्रकार सम्मेलनमा झुलुक्क देखा परेर बाहिरिएकी थिइन्। उनको यो सांकेतिक सन्देशबाटै कुलमानको साथ छोडेको अड्कल सुरु भएको थियो। रासोपाले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालतर्फका 17 जना समानुपातिक उम्मेद्वारको नाम काटेर सूची अद्यावधिक गरेको छ। अद्यावधिक गराएको सूची अनुसार दलित क्लस्टरको पहिलो नम्बरमा रिमा विश्वकर्मा बाहेक अन्य सबै कुलमान पक्षको समानुपातिक उम्मेद्वारको नाम काटिएको छ। यसले रिमाले कित्ता परिवर्तन गरेको प्रश्न भएको छ। यद्यपि उज्यालो नेपाल पार्टीको अध्यक्ष भएका कुलमानले प्रत्यक्षमा 165वटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार उठाउने घोषणा गरेका छन्। तर कुलमान बाहेक जनताको मन जित्न सक्ने राजनीतिमा प्रभाव छाडेका अनुहार पार्टीमा बिरालै देखिन्छन्।
अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेद्वार उठाउँछौँ, हामी अगाडि बढ्छौँ, 165 ठाउँमै उम्मेद्वार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ।
रासोपा कोटरीका रैथाने नेतालाई वरीयतामा तल राखेर पनि बालेन र कुलमानसँग बलियो एकता गर्न खोजेको रवि कुलमान प्रकरणमा चुकेका छन्। कुलमानसँग एकताको क्रमभङ्गताले निरन्तरता पायो भने रवि बालेन एकता पनि धेरै लामो जाने देखिँदैन। बालेन समूहले समानुपातिक बन्द सूचीमा पठाएको नामलाई लिएर रासोपाभित्र असन्तुष्टि छ। रासोपा र उज्यालो बीचको एकता भङ्ग भएपछि केहीले फरक धारणा राखेका छन्। रासोपासँग विवेकशील साझाको सिङ्गो टिम समाहित हुँदा बाहिरै बसेका युवा नेता मिलन पाण्डेले घाटा नाफाको विषयलाई लिएर टिप्पणी गरेका छन्। उनले अघिल्लो निर्वाचनमा पहिलो र दोस्रो उम्मेद्वार बीच 500 भन्दा कम मतको अन्तरले 16 जना उम्मेद्वार पराजित भएको तथा 1000 भन्दा कम मतान्तरमा 21 जना र 2500 भन्दा कममा 49 जना हारेको स्मरण गराउँदै घाटा सबैभन्दा रासोपालाई भएको दावी गरेका छन्। 151 सिट रासोपालाई चाहिएको र बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने भएकाले घाटा रासोपालाई भएको उनको तर्क छ। रवि बालेन सहमति भङ्गलाई लिएर यो एकता देश र जनताको लागि नभएर स्वार्थको कारोबार थियो भन्ने एमाले कङ्ग्रेसको ओठे जवाफमा बल पुगेको छ। कुलमान पार्टीमा समाहित हुँदा भगवान मानेर देवत्वकरण गरेका रासोपाका नेता कार्यकर्ता एकता भङ्गपछि खैरो खनेर छेडखानी गर्न लागि परेका छन्। कसले के भने यो हेर्नुहोस्। रासोपाको ढुङ्गामा खुट्टा हाल्दा डुबेका कुलमानका लागि राजनीतिक किनाराको खोजी त्यति सहज देखिँदैन। उनले उज्यालोलाई बोकेर देशव्यापी रूपमा जनताको मन जित्न कठिन छ। पार्टीको जिल्ला र टोल टोलमा साङ्गठनिक संरचना बनि नसकेको र चुनाव नजिक रहेकाले पनि उज्यालो पार्टीलाई सकस छ। रवि बालेनको प्रभावले कुलमान ओझेलमा पर्न सक्ने राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। पूर्वमा प्रभाव जमाउँदै गरेका हर्क साम्पाङसँग 36को आँकडा भएकाले पनि एकताको सम्भावना छैन। रविसँग गएर आत्मघाती निर्णय लिएका कुलमान राजनीतिक रूपमा अपरिपक्व, अदूरदर्शी र कच्चा खेलाडीको रूपमा देखा परेका छन्। रासोपासँग एकता भाँडिएपछि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले उनलाई घर फर्किन आह्वान गरेको छ। मूलत माओवादीले कुलमानप्रति अपनत्व उठाउने गरेको छ। कुलमानले के गर्छन् पर्ख र हेरकै अवस्थामा छ।
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।